हेलो नमस्ते, welcome back to my another vlog। म चाहिँ सन्चै छु, I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला होइन। अब भ्लग नबनाएको पनि धेरै दिन भएको छ, अनि अब भ्लग चाहिँ कन्टिन्यू गर्नु पऱ्यो भनेको अब कहिले के हुन्छ कहिले के हुन्छ, विदेशमा भने जस्तो टाइमै मिल्दैन कि, कहिले थाकिन्छ, ए मैले त थाकेर, कहिले के मराउँछ कहिले के हुन्छ, त्यही भएर सोचेर भने जस्तो केही हुँदैन क्या। अनि आज चाहिँ म हिँड्दै जानुपर्ने छ, त्यही भएर म आज चाहिँ भ्लग बनाउँछु। टोटल्ली बाटोमा हिँडेको होइन, ठक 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 हिँड्छु नि त, अनि त्यो हिँडेको भिडियोहरू सबै बनाउँछु आज चाहिँ म। अनि भ्लग चाहिँ कन्टिन्यू गर्छु भनेर सोचिरहेको छु, तर टाइम मिलेको छैन, कहिले के हुन्छ कहिले के हुन्छ, त्यही भएर। अनि अब म चाहिँ रेडी हुनुपर्छ, अब म चाहिँ कपडा चेन्ज गर्नुपर्छ नि त, अब म चाहिँ रेडी हुन्छु है। हेलो, अब म चाहिँ रेडी भइसकेको छु काममा जानुको लागि होइन। अनि म चाहिँ टक्क अब कपडाहरू लगाइसकेँ टक्क, अनि म चाहिँ अब जान्छु कि टक्कसँगले। चिसो चाहिँ अहिले चाहिँ यता चाहिँ कस्तो हुन्छ भने, यता चाहिँ अहिले चिसोहरू कति धेरै हराइसकेको छ कि अस्ति अस्ति भन्दा चाहिँ। अस्ति अस्ति चाहिँ कति धेरै चिसो हुन्थ्यो। मैले यहाँको चाहिँ चिसो चाहिँ यति धेरै खाइसकेँ नि, यति धेरै चिसो खाइसकेँ नि मैले जिन्दगीमा नखाएको चिसो यहाँ आएर मैले खाएको छु क्या। सिट। अब नेपालमा त यति धेरै चिसो त हाम्रोतिर हुँदैन नि त होइन। अब माइनस त मैले खाएकै थिइनँ, माइनसको चिसो त। यहाँ त मैले माइनस 7, 8, 9सम्म त त्यो स्कुटीमा गएको छु क्या म। अनि 12, 13 हुँदा चाहिँ म नसकेर, स्कुटीमा जानु नसकेर धेरै नै चिसो भएर म पठाउ
के? के बोले भाइ?
पठाउ भनी पठाइहाल्छु। नेपालमा त्यो पठाउमा हिँड्ने बानी भएर पठाउ भनी पठाइहाल्छु। त्यो म उबरमा जान्थेँ क्या, नसकेर अति नै भएर यति धेरै चिसो हुन्थ्यो नि त्यो म पन्जा लाउँथेँ हातमा, त्यो पन्जा लाउँदा नि केही नहुने क्या, त्यो हातै पुरै गङ्ग्रिने क्या, त्यस्तो हुन्थ्यो क्या। अनि त्यस्तो हुन्थ्यो। अहिले चाहिँ अब अलिक चिसो छैन, आज चाहिँ हिँड्दै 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 जान्छु आज म। यस्तो हुन्छ, यो चाहिँ मान्छे हिँड्ने बाटो हो नि त साइडको, अनि त्यो मान्छे हिँड्ने बाटो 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 हिँड्छु म चाहिँ। अनि म चाहिँ क्या राति फर्किनुपर्छ नि त, अनि राति म चाहिँ स्कुटीमा फर्किन्छु भरे। अनि खास चाहिँ आज म किन भनेदेखि हिजो मेरो स्कुटी चाहिँ उहीँ छ, त्यही भएर म चाहिँ आज हिँड्दै जाँदैछु। अनि हिँड्दै जानुको रिजन पनि छ क्या, होइन भने म उबरमा पनि जानु सक्थेँ नि त, किनभनेदेखि अहिले चाहिँ कस्तो पेटमा धेरै मासु लागेको छ क्या, त्यही भएर कस्तो गाह्रो हुन्छ हिँड्ने, त्यो हुन्छ नि धेरै अलिकति के भयो भने कस्तो गाह्रो हुन्छ क्या, त्यही भएर म हिँड्दै चाहिँ जानु खोजेको आज। अनि भरे फर्किँदा यो बाटो फर्किनुपर्छ क्या, कस्तो जङ्गल छ नि त होइन, कस्तो अँधेरो हुन्छ कि भरे, कहिलेकाहीँ चाहिँ डर डर लागे जस्तो फिल हुन्छ, फेरि गोर्खालीको छोरो हो नि त भनेर केही हुँदैन, यस्तो जङ्गल छ। Walk ahead.
के? के बोले भाइ? के बोले? के बोले?
अहेड। अगाडि चाहिँ काम भइरहेको छ, कस्तो पढ्नु पनि नआएको, थ्याट। यस्तो छ जङ्गल छ यस्तो, पछाडिबाट गाडी आउँदैछ, I know. यो लाए पनि पछाडिबाट गाडी आउँदैछ भन्ने कुरा चाहिँ सुन्छु क्या म, होइन सुनिरहेको छु। यस्तो जङ्गल छ मासाले, त्यो जुन लाग्दा त ठिकै हुन्छ होइन, जुन नलाग्दा त अब त्यही त हो नि मौसम त, म नेपालको जस्तो हो नि, 15 दिन खुल्ला हुन्छ, जुन लाग्छ 15 दिन अँधेरो हुन्छ नि, त्यो अँधेरो हुँदा चाहिँ क्या डर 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 लागेको जस्तो फिल हुन्छ, थ्याट, छोरा मान्छे पो हो त हौ जस्तो लाग्छ। फेरि हिँड्छु सुई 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 सुई। धेरै पो छ त जङ्गल त यहाँ त, म 15 मिनट जस्तो जङ्गलै कट्नुपर्छ होला। यहाँ अगाडि चाहिँ काम भइरहेको रहेछ। के हो सधैँ त चिसो न चिसो भन्दै आज त पसिनै आउनु थाल्यो त हौ। म थाकेँ जस्तो फिल भइसक्यो, अलिकति नि हिँडेको छैन, कति धेरै लामो बाटो छ, हिँड्दै हिँड्दै त 1 घन्टा जति पनि लाग्छ होला मलाई, त्यति धेरै टाढो छ। अनि म चाहिँ यहाँ आएपछि चाहिँ अलिकति परदेशमा विदेशमा आएपछि चाहिँ मलाई चाहिँ हुन्छ नि परिवारको अनि साथीभाइको चाहिँ धेरै याद आउँछ। अनि अब त्यही हो, साथीभाइको चाहिँ धेरै याद आउँछ, अनि फोन चाहिँ गर्नु पाइँदैन नि त, धेरै अब धेरै बोल्नु पाइँदैन याद आए पनि होइन।
केटा, म चाहिँ के भन्छु भने केटाहरूलाई यो भिडियोमा, केटा तिमीहरूलाई अब मैले हुन्छ नि जानी जानी फोन नगरेको होइन, म्यासेज नगरेको होइन, किनभने म अब काममा बिजी हुन्छु। त्यही हो, विदेशमा परदेशमा भने जस्तो हुँदैन, टाइम मिल्दैन। अब म सुतेको बेला तिमीहरू उठेको हुन्छौ, तिमीहरू उठेको बेला म सुतेको हुन्छु। त्यही भएर नि हो, माया चाहिँ मन भरिसकेर तिमीहरूको लागि होइन, त्यो यस फोन गरेन यताउति भनेर त्यो त्यस्तो नेगेटिभ चाहिँ सोच्ने होइन केटा। तिमीहरूको लागि छ माया छ, यहाँ छ माया होइन। माया के सोच्छु भने नेपाल आयो भने चाहिँ केटाहरूलाई सबलाई भेट्छु जस्तो फिल हुन्छ क्या होइन। तर त्यही हो, बोल्नु पाइँदैन म्यासेजमा, धेरै फोन गरेन म्यासेज गरेन भनेर त्यही हो, नेगेटिभ सोच्ने काम नगर केटा हो। तिमीहरूलाई सम्झिराखेको हुन्छु म, काममा पनि सम्झिराखेको हुन्छु, फेरि टाइम अलिकति खुसी हुँदा अलिकति दुःखी हुँदा अब सम्झिराखेको हुन्छु। किनभने नेपालमा हुँदा सबै अब खुसी दुःख सुख दुःख हुँदा हरेक समयमा टाइम स्पेन्ड गरेको छु नि त तिमीहरूसँग, त्यही भएर सम्झिराखेको हुन्छु। धेरै त्यो नेगेटिभ सोच्ने काम नगर केटा हो होइन। जङ्गलको बाटो अझै सकिएको छैन होइन, छ जङ्गलको बाटो अझै लामो छ हौ। बल्ल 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 जङ्गल कट्नु लाग्यो, यो जङ्गल कट्नु लाग्यो। फेरि कति धेरै लामो बाटो छ नि, जङ्गल त के पनि होइन, यो कटिसक्यो नि। ला आज ढिलो भइसक्यो काममा जानुको लागि, यहीँ 10:05 भइसक्यो, लाग्छ 45 मिनट जस्तो अझै। दौडी केटा दौडी, दौडी नै जानुपर्छ। आज चाहिँ हिँड्दा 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 म थाकिसकेँ, आधी बाटो पनि भएको छैन, टाइम पनि लेट भइसक्यो अलमोस्ट। आज चाहिँ ढिलो होला जस्तो छ, आधी बाटो पनि आइपुगेको छैन अबि। थाकिसकेँ म। हाम्रो देश चाहिँ कहिले बन्छ होला हौ नेपाल चाहिँ यार, अरूको देश कहाँदेखि कहाँ पुगिसक्यो। कहिलेकाहीँ मलाई चाहिँ कस्तो चिन्ता लाग्छ क्या, मलाई चाहिँ आफ्नो पनि चिन्ता लाग्छ। आफ्नो चिन्ता लाग्नु भनेको आफ्नो देशको चिन्ता लाग्नु नि। यदि देशको स्थिति राम्रो भएको भए र देशमा भने जस्तो राम्रो सुविधाहरू भएको भए युवाहरू विदेश जाँदैन थियो होला होइन। युवा जति सब विदेशमा खाडीमा, अब देशको जनशक्ति युवाहरू जति सबै विदेशमा छ अनि होइन, अनि देश चाहिँ कसरी बन्छ त? अनि म चाहिँ देशको त्यो हाम्रो मन्त्री प्रधानमन्त्रीहरू छ नि, हाम्रो देशमा चाहिँ प्रधानमन्त्रीहरू चाहिँ चेन्ज भएको भएको गर्छ नि त। त्यो एउटै मान्छे चाहिँ कतिचोटि हुन्छ क्या, चारचोटि पाँचचोटि अरे गर्ने त एउटै प्रधानमन्त्री एकचोटिमै गर्छ नि होइन। त्यो चारचोटि पाँचचोटि ती प्रधानमन्त्री मात्रै चेन्ज हुने हो कि देश पनि बनाउने हो? देशमा अलिकति कसैले राम्रो गर्छु भन्दा होइन, कसैलाई के गरेर जेल हालेको छ, कसैलाई के गरेको छ, अनि उनीहरूले बोलेको चाहिँ हुन्छ नि जे पनि सही हुन्छ क्या। त्यही भएर देश चाहिँ अब कहिले हाम्रो नेपाल चाहिँ त्यति धेरै ठुलो होइन, यत्रो छ हौ, अरूको देशको अगाडि त यत्रो छ। अरूको देश चाहिँ कहाँ कति राम्रो प्रगति गरिसक्यो, कहाँ विकासको क्षेत्रमा कहाँ कहाँ पुगिसक्यो। हाम्रो नेपाल चाहिँ अरू किन हेर्नु, हेर न इन्डिया हेर, इन्डिया कति ठुलो छ नेपालभन्दा। चाइना हेर कति ठुलो छ, विकास कहाँ गरिसक्यो तिनीहरूले। हाम्रो देश चाहिँ यत्रो छ, एक मुठी जति, त्यो पनि विकासै हुँदैन। इन्डिया चाइनाले विकास कहाँ के गरिसक्यो क्या, आम्मामा। खोइ हाम्रो देश चाहिँ नेपाल। देश बनाउनुको लागि यति धेरै के एकैचोटि देश बनाउनु सकिन्छ भन्ने नि होइन नि त होइन। सुरुमा गाउँ बनाऊ, त्यसपछि वडा बनाऊ, त्यसपछि नगर बनाऊ, त्यसपछि प्रदेश बनाऊ, त्यसपछि देश बनाऊ होइन। अब अलिकति देशमा चाहिँ केही छैन क्या, हाम्रो देशमा चाहिँ अलिकति अब गर्छु भन्नेलाई पनि छैन क्या। अहिले चाहिँ अवस्था त्यस्तो भइसक्यो, फ्रस्ट्रेसन भइसक्यो सब युवाहरू चाहिँ। चाहे जुनसुकै देशको होस्, अहिले केटाहरूलाई भिसा चाहिँ लाग्यो भने केटाकेटीहरूलाई सबै नेपाल चाहिँ रित्तिन्छ क्या। नेपाल चाहिँ त्यस्तो अवस्था भइसकेको छ। कहिले बन्छ बा नेपाल? देशको जनशक्ति युवाहरू सबै विदेश गएको छ, अनि त्यसबाट रेमिटान्स आएको छ, त्यो रेमिटान्स आएको पैसा सबै बारेर खाएको छ। अब कुनै ठाउँमा विकास हुन्छ भने पनि त्यो ठाउँमा अब बजेट फसिहाल्यो भने पनि कस्तो हुन्छ नेपालमा चाहिँ हुन्छ नि, त्यसमा 50% पनि काम हुन्छ कि हुँदैन, स्योर हुन्न क्या, not sure man, not sure हुन्छ कि हुँदैन। त्यो बारेर खाँदा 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 कति बाँच्छ हो, त्यतिको चाहिँ विकास गर्छ नेपालमा। अनि देश कसरी बन्छ त? देश कसरी बन्छ अनि?
अनि देशमा यदि राम्रो हुन्छ नि सुविधा भएको भए, राम्रो भने जस्तो चिजहरू भएको भए अब कोही पनि युवाहरू चाहिँ विदेश जाँदैन थियो होला क्या। हामीलाई पनि विदेश आउने कुनै रहर होइन, बाध्यता हो नि त। हामीले पनि अब आफ्नो भविष्य सोच्नुपर्छ, आफ्नो सँगसँगै आफ्नो फ्यामिलीको भविष्य पनि सोच्नुपर्छ। अब त्यही भएर विदेश जानु चाहिँ बाध्यता भएर जानुपर्छ क्या। लास्ट नराम्रो लाग्छ नि कहिलेकाहीँ। अब अरू देशहरू चाहिँ विकासको क्षेत्रमा कहाँ अघि बढिसक्यो नि, हाम्रो देश चाहिँ जहाँको त्यहीँ छ अझै पनि। लास्ट चिन्ता लाग्छ। अनि बुढो नेताहरूलाई चाहिँ के भन्छु भने म, तपाईँहरू छोडिदिनु क्या, अब त्यो कुर्सी हुन्छ नि छोडिदिनु। अब तपाईँहरूले बनाउनु सक्नुहुन्न, जनताहरूले त तपाईँहरूलाई त विश्वासै गर्दैन क्या। अब कुनै पनि हालतमा तपाईँहरूले देश बनाउनु सक्नुहुन्छ भन्ने विश्वासै छैन क्या, होइन? अनि कसैलाई अब विश्वास नगरिसकेपछि तपाईँहरूले बरु हुन्छ नि अब माथिबाट अब बरु सिकाउनु अब युवाहरूलाई, जनताहरूलाई, अब जो जो आउँछ नि युवाहरू, युवा शक्तिहरू, युवा शक्तिलाई सिकाउनु होइन। तपाईँहरूले लिएको एक्सपिरियन्स, तपाईँहरूले बटुलेको त्यो एक्सपिरियन्सहरू चाहिँ अब युवाहरूलाई सिकाउने हो क्या। तपाईँहरू चाहिँ त्यही कुर्सीको लागि बारम्बार बारम्बार फेरि फेरि लड्दै म बन्छु तँ बन्छु भन्दै पालै पालो कुर्सीमा मिली मिली बस्ने त्यो चाहिँ होइन नि त हौ। देश बन्दै बन्दैन यहाँ। अब हाम्रो देश चाहिँ कहिले बन्छ? सँगसँगै सँगै विकासको क्षेत्रमा सँगै अघि बढेको देशहरू कहाँ पुगिसक्यो। अनि ल सिङ्गापुर हेर्नु, आज कहाँ छ सिङ्गापुर, होइन? सिङ्गापुर कहाँ छ कि? हामीले त कुनै पनि हालतमा भेटाउनु सक्दैन नेपालले अब त सिङ्गापुरलाई त। हाम्रो नेपालभन्दा पछाडि विकासको क्षेत्रमा अघि बढेको देश सिङ्गापुर आज कहाँ छ अनि नेपाल कहाँ छ? आकाश पातालको फरक छ। आमा, कहिले भेटाउने सिङ्गापुरलाई, कहिले बनाउने सिङ्गापुर जस्तै? नेताहरू भाषण चाहिँ खतरा दिन्छ क्या, म सिङ्गापुर जस्तै बनाउँछु, युरोप जस्तै बनाउँछु, स्विजरल्यान्ड जस्तै बनाउँछु। बनाउँछौ तिमीहरूले आफ्नो देश नेपाल जस्तै बनाउन, अनि पत्याउँछ जनताले। आफ्नो देश राम्रो होस्, आफ्नो देशमा विकास होस् भन्ने कसले चाहँदैन? देशको हरेक मान्छेले चाहन्छ, युवाहरूले, हरेक युवाहरूले चाहन्छ। म पनि चाहन्छु आफ्नो देश राम्रो होस् भन्ने। अब यदि हाम्रो देशमा केही राम्रो भयो भने म पनि नेपाल फर्किन्छु होइन। अब सधैँभरि विदेश बस्ने त्यस्तो रहर पनि होइन मेरो होइन। देशमा चाहिँ राम्रो हुनु पऱ्यो क्या। नेताहरूले चाहिँ अब हुन्छ नि विदेश गइरहेको छ, त्यसलाई चाहिँ कसरी रोक्ने भन्ने कहिल्यै सोचेको छैन जस्तो लाग्छ क्या। त्यसलाई चाहिँ रोक्नु पऱ्यो नि त। देशको जनशक्ति हो नि त उनीहरू भनेको, देश बनाउने त उनीहरू हो नि त। अब जसले देश बनाउँछ, जो देशको जनशक्ति हो, जो देशको शक्ति हो, त्यो मान्छेहरू चाहिँ अब देशको शक्तिहरू चाहिँ सबै बाहिर छ। अनि देश चाहिँ कसरी बन्छ त होइन? गाह्रो छ हौ नेपाल बन्नु। अनि अब देशको भलो सोच्ने, देशमा राम्रो होस् भन्ने सोच्ने म मात्र होइन नि त, नेपालको सबै हो, युवाहरू सबै हो। अब युवाहरू धेरैजना युवाहरू छ क्या। अब नेपालमा मेरो साथीहरू छ नि त, अनि साथीहरूसँग म फोनमा बोल्छु, अनि त्यही भन्छ केटाहरूले, यदि भिसा चाहिँ लाग्यो भने चाहे जुनसुकै देशको होस्, खाडी साडी केही हेरिँदैन, विदेश गइन्छ भन्छ। अब केटाहरूको, अब केटाकेटीको सबको माइन्ड सेट भइसक्यो कि विदेश जानुपर्छ, विदेश गएर मात्र पैसा कमिन्छ भनेर सोच भइसक्यो क्या। नेपालमा त्यस्तो छैन नि, अवस्थै छैन। नेताहरूले सिर्जनै गर्दैन त्यस्तो अवस्था, कहिले गर्ने के? ल म चाहिँ मेरो डेस्टिनेसनमा आइपुग्नु लागेँ होइन। हिँड्दा हिँड्दा अलिकति ढिलो पनि भइसक्यो। Life is journey not destination भन्छ नि, तर यो चाहिँ म डेस्टिनेसनमा आइपुगेँ होइन। हिँडिरहेको छु आज, मेरो छोडिदिरहेको छु मेरो पाइलाहरूलाई जहाँसुकै पुगोस् भनी। आजसम्म हिँडेको छुइनँ मैले मेरो पाइलाहरू गनी। मनमा लागेको कुराहरू सबै भने मैले, जे जे लागेको थियो त्यही त्यही भने, नराम्रो नसोचिदिनु होला। Thank you so much watching my video. Next भिडियोमा भेट्नुपर्छ। Okay, bye bye, see you.